मैले घाँस काट्ने खरबारी है, खरबारीमा यहाँ हाम्रो दिजुबाजुहरू ओडारमा बस्ने है, यहाँ ओडारमा बसेर खाना पकाउने बस्ने गर्थे। अहिले म यही सम्झनाको लागि यो ओडारमा आएको छु। हजुर हेर्नु होला, पानी आउँदा बस्ने, यहाँ खाना बनाउने गर्थे पहिलाका हजुरबाहरूले। मैले पनि सानोमा सम्झना छ, आजभन्दा 70 वर्ष अगाडिको कुरा हो। म सानो हुँदाखेरि 10 वर्षको थिएँ है। यहाँ यसरी अहिले खरले छेकिया छ, अहिले त खरै खर छ कि भाइ, आउनु अगाडि खरै खर छ। अब पहिला खरको खोसाखोस हुन्थ्यो होइन, घरमा गाउँघरमा खरले छाएका घरहरू हुन्थे, खर किन्नलाई मान्छे खोसाखोस हुन्थ्यो। अहिले त घाँस काट्नु पनि काट्दैनन्। यो गोठको ऊ भाइ अवशेष, यहाँ गोठ थियो, यहाँ भैँसी पाल्थे, माथि खरबारी टन्नै छ, गरा गरा थिए, कोदो रोप्थे यहाँ। अनि यहाँ यता हेर्नुहोस्, यहाँ आएर यस्तो खरबारी छ, अहिले खाली साध्यै छैन। नजिकै आउनु, तपाईँले यता हेर्नुपर्छ, नजिकै आउनु। यहाँ यतातिर कोदो रोप्ने खरबारी टन्नै छ यता, ल हेर्नु यता। अनि पानी खाने खोबिल्टा त्यतिखेर बनाएका, यो अलिक छोपिएछ है, कता कता गएछन्, ढुङ्गा राखेछन् है। यहाँ म तपाईँहरूलाई देखाउँछु, पानी खाने खोबिल्टा पनि छन् यहाँ, ढुङ्गा राखेर छोपेछन्। यहाँ पानी खाने खोबिल्टा पनि छन् भाइ। त्यतिखेर पानीको अभाव के रे, अनि यहाँ खोबिल्टाहरू थिए। अहिले पानी हामीले उबाएर खान्थ्यौँ यहाँ, अहिले पुरिएछ यो खोबिल्टाहरू पुरिएछ। यहाँ घाँस काट्ने, अब गाई पाल्ने, के अरे भैँसी पाल्ने। ल अहिले पुरै जङ्गल भयो। माथि हेर्नु त, यतातिर सबै कोदो रोप्ने, घाँस काट्ने गर्छ सबैले। हजुरबाबाहरूले आएर, म पनि बिहानै बिहानै आएर घाँस काटेको सम्झना छ। मजाले यो बारी, यो खरबारी यहाँ घाँस काट्थेँ। अहिले यत्रो घाँस सबै त्यत्तिकै छ। अब भैँसी पाल्न छोडे, मान्छे छैन गाउँमा धेरै, अनि त्यसपछि अनि त्यहाँबाट धेरै गाह्रो भयो। ल हेर्नुहोस् अहिले बुढो खर लडेको कसले काट्ने, त्यसै दिए नि काट्दैनन् अहिले। यस्तो अवस्था छ भाइ। यहाँ म सम्झना, तपाईँ सम्झनाको लागि आएको। यहाँ पुरा यो जाम भएछ, यहाँ पानी खाने खोल्टाहरू थिए, सबै पुरिएछन् कि अहिले। ढुङ्गाका थिए, यहाँ थिए, सब पुरिएछन्। यसरी खोबिल्टा खरबारी माथिसम्म छ। यो पुरै यो माथिको गराहरू सबमा कोदो रोप्थ्यो भाइ, त्यतिखेर टन्न कोदो रोप्थ्यो। अहिले यो खरै खर छ, मान्छे लोप भए, पहिलाको जमाना हरायो। यही हो यहाँको दृश्य भाइ, यही देखाउन हजुरहरूलाई मैले आएको है। ल नमस्कार, अब हामी माथि जाँदैछौँ। ल भाइ, ल हस्, सबैलाई नमस्कार, हेर्ने जतिले सबैलाई नमस्कार गर्ने। यहाँ खरबारीमा आएर यो एउटा मैले चिनो लिउँ भनेर।